केही महिना अघिसम्म मात्रै सत्ता सहकार्यमा रहेका नेकपा एमाले र माओवादी केन्द्र अहिले सत्ता पक्ष र प्रतिपक्षमा छन्। कंग्रेसको समर्थनमा सत्ताको नेतृत्व गर्न पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन् भने प्रमुख प्रतिपक्षी दलको नेतामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छन्। विगतमा पनि सत्ताका लागि अस्वाभाविक निकट बन्ने ओली र प्रचण्ड गठबन्धन तोडिए लगतै एकअर्कामा परस्पर विरोधीका रूपमा उत्रने गरेका छन्। यसपटक पनि सत्ताबाट बाहिरिए लगतै प्रधानमन्त्री केपी ओलीमाथि प्रचण्डले भ्रष्टाचारीको ट्याग लगाए। आफूलाई भ्रष्ट र बिचौलियाको समूहले नै सरकारबाट हटाएको दावी गरेका प्रचण्डले सत्तामा रहँदा जनताको पक्षमा काम गरेको बताउने गर्छन्।
सायद मैले यिनै व्यथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भएको छ। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ।
वर्तमान सरकारको कमजोरी र आफू नेतृत्वको सरकारको कामलाई हतियार बनाएर प्रचण्ड अहिले देश दौडाहामा छन्। 84को निर्वाचन लक्षित संगठन निर्माणमा लागि परेका प्रचण्ड अहिले जनतामाझ प्रस्तुत हुने प्रयासमा छ। तर उता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी आगामी निर्वाचनमा राष्ट्रिय पार्टी बन्न समेत मुस्किल हुने भविष्यवाणी गर्न थालेका छन्। हुन त एमाले पनि मिसन 84को अभियानमै छ। आफूहरूको मिसन 84 सफल हुने र उक्त निर्वाचनमा एमाले एकल बहुमत ल्याउने दावी गर्दै आएका ओली माओवादी राष्ट्रिय दल बन्न हम्मे हम्मे हुने दावी गर्छन्।
अहिले हाम्रो अगाडि मिसन 84लाई सफल पार्ने, मिसन 84मा एकल बहुमत मजाले ल्याउन सक्ने आधारहरू छन्। म त्यो आधारहरूको अहिले धेरै व्याख्या गर्न चाहन्न। आधारहरू छन् हामीसँग, बलिया आधारहरू छन्। माओवादीको कति हजार, 19,000 कति भोट, के 19 लाख कति भोट कहाँ गयो भन्ने एउटा गम्भीर प्रश्न र विश्लेषण मैले हिजो एउटा पत्रिकामा हेरेको थिएँ। एउटा चुनावमा 31 लाख बताउँछ, अर्को चुनावमा पुग्दाखेरि यस्तै 18 लाख कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13 लाख आउँछ, अर्को चुनावमा पुग्दा 11 लाख आउँछ। अब अर्को चुनावमा पुग्दाखेरि 4-5 लाख आउला कि, राष्ट्रिय पार्टीसम्ममा अडिएला कि?
प्रधानमन्त्री ओलीले आफू सुशासनको पक्षधर रहेको उल्लेख गर्दै प्रतिपक्षी दलहरूलाई झुटको संज्ञा पनि दिने गरेका छन्। प्रतिपक्षले कलात्मक तवरले बेमानी गरेको आरोप लगाएका ओली आफू उल्टो भएपछि सबैलाई उल्टो देख्ने टिप्पणी गर्छन्।
मतलब कस्तो कलात्मक ढङ्गले बेइमानीको खेती कसरी हुन सक्दो रहेछ भने नि, त्यो म एकछिन पढेपछि म 5-7 मिनट जति गोत्लेँ। क्या गजबको झुटको पनि कति परिमार्जित शैली दिनु छ किसानलाई उसको बाँकी रहेको पैसा, त्यस बहानामा हुन्छ। त्यो पैसा तिर्न जसलाई दियो त्यसलाई चाहिँ ऋण बोकाइयो भन्छ। ऋण लगाएकै उसले त्यो तिर्दिनु भनेपछि चाहिँ ऋण बोकाइयो भन्छ। अनि टाउको टेकेर हेरिदिएपछि अरू मान्छे सबै उल्टो हिँडेको देखिन्छ। अब केही एमालेलाई गलत देखाउन, अहिलेको सरकारलाई गलत देखाउन, एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउकै टेकेर हिँडिरहेका छ।
एक अर्कालाई भ्रष्टाचारीको आरोप लगाउने ओली र प्रचण्ड अहिले सुशासनकी नारा बोकेर जनता रिझाउने प्रतिस्पर्धामा छन्। उता माओवादीले पनि ओलीमाथि भ्रष्टाचारीको ट्याग लगाउने गरेको छ। यद्यपि ओली भने आफू सुशासनको पक्षधर रहेको उल्लेख गर्दै आगामी दिनमा कुनै प्रकारको भ्रष्टाचार देख्न नपर्ने बताउँछन्।
हामी नयाँ ढङ्गले नेपाललाई अगाडि बढाउन चाहिरहेका छौँ। अब आगामी दिनमा तपाईँहरूले धेरै ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आदि इत्यादि साना ठुला केही सुन्न पर्ने छैन भन्ने म ठान्छु। किनभने तपाईँहरूले ब्याङ्कबाट लोन प्राप्त गर्न, अरू कुराहरूका लागि सरकारको सेवा प्राप्त गर्न, तपाईँहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र तपाईँहरूलाई सरकारको तर्फबाट कुनै कार्यालयले पुर्याउनु पर्ने सेवा, त्यस सन्दर्भमा सरकारको तर्फबाट अत्यन्तै उत्सुकता र उत्साहका साथ सेवा पुर्याउने काम हुनेछ।
खास गरी नयाँ समीकरणपछि प्रधानमन्त्री ओली र प्रचण्ड बीचको सम्बन्धमा दूरी बढेको छ। भ्रष्टाचारको विषयमा एकअर्का विरुद्ध नै पोलापोल गरिरहने ओली प्रचण्ड आउँदो निर्वाचनलाई आधार बनाएर एकअर्का विरुद्ध दोषारोपणमा उत्रिएको देखिन्छ। नयाँ दलप्रति ओलीको असन्तुष्टि। प्रधानमन्त्री केपी शर्मा ओली नयाँ दलहरूसँग पनि निर्मम बन्ने गरेका छन्। स्वतन्त्रबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूसँग समेत जाई लाग्ने गरेका ओली नयाँ दलहरूमाथि पनि कटाक्ष गर्न थालेका छन्। शनिबार पार्टीकै कार्यक्रम सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले एमालेको घट्दो जनमतप्रति इंगित गर्दै नयाँ दलहरूलाई खन्चुवाको संज्ञा दिए। विगतका तुलनामा एमालेको लोकप्रिय मत घटेको विषयमा कार्यकर्ताहरूलाई सचेत गराउने क्रममा ओलीले नयाँ दलहरूले आफूहरूको भाग खाइदिएको टिप्पणी गरे।
यसमा कमसेकम 6-7 लाख भोट घटाएर लेख्नु पर्नेछ। यो कहाँ गयो, कहाँ गयो त? नभएका पार्टी जन्मिए, भाँडाको भात छैन खोइ भन्दा ती जन्मिएका खन्चुवाहरूले खाए होला नि त, खानै जन्मिएकाहरू छन्। अनि तिनका गाँसा मुखा चाहिँ कसरी गाँस पर्छ त? त्यस्तै उस्तै त होला नि।
पछिल्लो आम निर्वाचनमा कंग्रेस, एमाले तथा माओवादीकै समानुपातिक मत घटेको थियो। त्यस्तै स्थानीय तहको निर्वाचनमा नेपाली कंग्रेसको लोकप्रिय मत करिब 6% बढ्दा एमालेको भने करिब 8%ले घटेको थियो। यसरी एमालेको मत घट्नुमा स्वतन्त्र र रासोपा जस्ता नयाँ पार्टीहरूको उदयलाई पनि लिन सकिन्छ। प्रधानमन्त्री ओलीले यही नतिजा र कारणलाई स्मरण गर्दै आगामी निर्वाचनमा सशक्त भएर लाग्न पार्टी पंक्तिलाई निर्देशन दिएका हुन्। यद्यपि ओलीको यो अभिव्यक्तिले नयाँ दल रासपा र स्वतन्त्रबाट निर्वाचित जनप्रतिनिधिहरूको अस्तित्वलाई भने स्वीकार गर्न आनाकानी गरेको देखिन्छ।